गत वर्ष म र मेरा दुईजना साथीहरू पूर्व नेपालको एउटा चर्चमा चर्च कन्फरेन्समा सिकाउनुको लागि भनेर गएका थियौँ। त्यस चर्चले हामीलाई उहाँहरूको 2.5 दिनको चर्च कन्फरेन्समा सिकाउनुको लागि बोलाउनु भएको थियो। महिनौसम्मको प्रार्थनासँगै हामीले सोध्यौँ कि उहाँहरूलाई के कुराको जरुरत छ वा के हामीले सिकाइदिनुपर्छ भनी। उहाँहरूले आग्रह गर्नुभयो, हामीलाई स्थानीय चर्चको बारेमा सिकाइदिनुहोस् न, स्थानीय चर्चको बारेमा। र स्थानीय चर्चको बारेमा नयाँ करारले थुप्रै ठाउँहरूमा बताउँछ, तर हामीले प्रार्थना गर्दै गर्दाखेरि तयारी गऱ्यौँ कि एफिसीको पत्र चाहिँ एउटा अत्यन्तै उपयोगी पत्र हुनसक्छ र त्यो 2.5 दिनसम्म हामीले एफिसीको पत्रबाट सिकाउने विचार गऱ्यौँ र त्यस चर्चमा गएको थियौँ। यो केवल 2.5 दिनको लागि आयोजना गरिएको चर्च कन्फरेन्स थियो। त्यस चर्चमा त्यस चर्चका सदस्यहरू, त्यस चर्चका अगुवाहरूको साथमा उहाँहरूले 5-6 वटा जति अरू थप छिमेकी चर्चका पास्टर र अगुवाहरूलाई पनि निमन्त्रणा दिनुभएको थियो र हामी उहाँहरूलाई सिकाइरहेका थियौँ। उक्त सम्मेलनको अन्तिम दिनमा, तेस्रो दिनमा खानाको बेलातिर एउटा चर्चको पास्टर उभिनुभयो र आफ्नो चर्चका अगुवाहरूलाई बोलाउनु भयो र त्यो सम्मेलन छोडेर उहाँ बाहिर निस्किनुभयो। मलाई लाग्यो कि सायद खाना खान जानुभयो होला वा हुनसक्छ पास्टरहरू व्यस्त हुनुहुन्छ, अगुवाहरू व्यस्त हुनुहुन्छ, उहाँहरूको अर्को कुनै कार्यक्रम वा मिटिङ हुनसक्छ, त्यसै कारणले गर्दाखेरि उहाँहरू निस्किनुभयो भन्ने मलाई लागेको थियो। तर उहाँहरू खाना खान जानुभयो र खाना खाँदै गर्दाखेरि उहाँहरू कुरा गरिराख्नु भएको त्यस चर्चको अरू सदस्यहरू र अगुवाहरूले सुन्नुभयो कि हामीलाई केवल बाइबल मात्र सिकाएको छ, कहाँ बाइबल मात्र सिकाएर हुन्छ र, हामीलाई त थप अरू कुरा पनि बताउनु पऱ्यो नि, बाइबल मात्र सिकाएर हुन्छ? सो निश्चय नै त्यो 2 दिनसम्म हामीले केवल बाइबलबाट मात्र सिकाएको थियौँ। एफएससीको पत्रबाट हामीले त्यस सम्मेलनमा सिकाइरहेका थियौँ। त्यो प्रतिक्रिया, त्यो जवाब सुनेपछि म केही दुखित पनि भएँ र मलाई ती पास्टरप्रति र त्यस चर्चका विश्वासीहरूप्रति दया पनि लागेर आयो। म यस कारणले गर्दाखेरि दुखित भएँ कि यस्तो पास्टर, यस्ता चर्चका अगुवाहरू जसले बाइबल पर्याप्त छ भनिकन विश्वास गर्दैनन् र हामीलाई बाइबल बाहेक थप कुराहरू पनि बताइदिनुहोस् न भनी अपेक्षा गर्छन् भने त्यस्ता पास्टर र अगुवाहरूमा भएका, अधीनतामा भएका अरू विश्वासीहरूको प्राणको अवस्था कस्तो होला? लाग्छ कि बाइबलप्रति अविश्वास गर्ने ती पास्टर र त्यस चर्चका अगुवाहरू केवल एउटा चर्च उदाहरण मात्र हो। तर आज संसारमा यस्ता थुप्रै चर्चहरू छन् जसले बाइबलको पर्याप्ततामाथि, बाइबलको अधिकारमाथि विश्वास गर्दैनन् र बाइबलमाथि थप अरू कुराहरू थप्न उनीहरू चाहन्छन्। साँच्चीकै यस्ता प्रकारका पास्टरहरू जसले बाइबल आधिकारिक, पर्याप्त हाम्रो प्राणको निम्ति र चर्चको निम्ति छ भनिकन विश्वास गर्दैनन् भने त्यो चर्चको स्वास्थ्य जोखिममा हुन्छ। मलाई ती पास्टर र त्यस चर्चप्रति आज पनि चिन्ता छ। किन ती पास्टरले यस्तो प्रतिक्रिया दिए कि हामीलाई कहाँ बाइबल मात्र सिकाएर हुन्छ र, बाइबल मात्र सिकाएर हुँदैन। आज धेरै चर्चहरू वचनको अधिकार, वचनको शक्ति, वचनको पर्याप्ततामाथि भरोसा गर्दैनन्। म एक पास्टर भएर र चर्चमा यो कुरा बताउँदै गर्दाखेरि म कुनै खुसी र आनन्द साथ यो बताइरहेको छैन, तर मलाई साँच्चै नै मेरो हृदयमा दुःख छ। त्यस्ता चर्चहरूप्रति मलाई चिन्ता छ जसले बाइबल प्रचार गर्दैनन् र बाइबलमाथि भरोसा राख्दैनन्। वचनको प्रचारभन्दा बढी मनोरञ्जन, प्रस्तुति, कला वा शैली, सृजनशीलतामा तिनीहरूले बढी प्राथमिकता दिन्छन्, तर वचनको सत्यतामाथि चाहिँ तिनीहरू सम्झौता गर्छन्। प्रियहरू, कोरिन्थी पनि ठिक यस्तै प्रकारको सहर थियो। कोरिन्थीमा भएका चर्चहरूमा पनि ठिक यस्तै प्रकारको जोखिम थियो। त्यहाँ ग्रिक विद्वानहरू, तर्कशास्त्रीहरू आएर तिनीहरू तर्कमाथि विश्वास गर्थे। वक्ताहरूको शैली, तिनीहरूको प्रखरतामाथि तिनीहरूको विश्वास थियो, तर सुसमाचारमाथि तिनीहरूको भरोसा थिएन। र यो समस्या कोरिन्थीको चर्चभित्र पनि प्रवेश गरेको थियो। चर्चभित्र पनि ग्रिक दर्शनशास्त्रीहरूले झैँ चर्चमा प्रचार गर्ने प्रचारकहरूमा, प्रेरितहरूमा र शिक्षकहरूमा त्यहाँका मानिसले त्यस्तै प्रकारका शैली, प्रभाव पार्ने शक्ति, प्रखरता मानिसहरूले खोजिरहेका थिए। र मानिसहरूले यसरी विचार गरिरहेका थिए, ओहो, पावल त त्यस्ता शक्तिशाली देखिँदैनन् हेर्दै गर्दाखेरि, के तिनी साँच्चीकै येशू ख्रीष्टका प्रेरित हुन् त? किन तिनमा, यदि तिनी साँचो प्रेरित हुन् भने किन तिनमा ग्रिक दर्शनशास्त्रीहरूको जस्तो तर्क गर्ने क्षमता छैन? कोरिन्थीका मानिसहरूले पावलको बारेमा के सोच्थे? दोस्रो कोरिन्थी 10 अध्यायको पद 10मा, दोस्रो कोरिन्थी 10 अध्यायको पद 10मा कोरिन्थीका मानिसहरूले पावलको बारेमा के विचार गर्थे भन्ने लेखिएको छ। किनकि तिनीहरू भन्छन्, कोरिन्थीका मानिसहरू भन्छन्, उनका अर्थात् पावलका पत्रहरू त गहकिला र जोरदार हुन्छन्, तर उनको शारीरिक उपस्थिति कमजोर छ र उनको भाषण बित्थाको हुन्छ, बित्थाको, हलुका। पावलले सुसमाचार प्रचार र उनको मिसनरी यात्राको क्रममा उनी चाहिँ कोरिन्थीमा जाँदाखेरि केवल क्रुसको प्रचार गर्नमा उनी केन्द्रित थिए। केवल येशू ख्रीष्ट र उहाँको क्रुसको बारेमा मात्र तिनले कोरिन्थीका मानिसहरूको बिचमा प्रचार गरेका थिए। किन? किनभने क्रुस नै परमेश्वरको शक्ति हो भनी पावलले भन्दछन्। आजको पाठमा पावलले यही कुरामा पुनः जोड दिइरहेका छन्। हेर्नुहोस् त एकचोटि पहिलो कोरिन्थी 2 अध्यायको पदहरू 1 देखि 5, 2 अध्यायको 1 देखि 5 पावलले यसरी लेख्छन्, अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आएँ, तब म वचन वा बुद्धिको उत्तमतामा आइनँ, किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। अनि म कमजोर भएर, डराएर र साह्रै काम्दै तिमीहरूसँग रहेँ। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएनन्, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए, कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमा होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। पावलको प्रचारको विषय चाहिँ ख्रीष्ट र उहाँको क्रुस थियो। पावलको प्रचारको विषय ख्रीष्ट र उहाँ टाँगिनु भएको क्रुस, यो प्रचारको विषयवस्तु थियो भने सुसमाचार प्रचारको तरिका चाहिँ उनले आत्माको शक्तिमा प्रचार गरेका थिए। पावलले भन्छन् कि आत्माको सामर्थ्यमा, आत्माको शक्तिमा उनले प्रचार गरेका थिए। र पावलले भन्छन् सुसमाचार प्रचारमा उनको उद्देश्य चाहिँ परमेश्वरको सामर्थ्यमाथि कोरिन्थका मानिसहरूले विश्वास गरून् भन्ने थियो। आजको प्रचारमा हामी यही तीनवटा कुरा हेर्दैछौँ। प्रचारको विषय ख्रीष्ट र उहाँको क्रुस, पदहरू 1 र 2। प्रचारको विषय ख्रीष्ट र उहाँको क्रुस, पदहरू 1 र 2। The content of the preaching, verses 1 and 2, Christ and his cross. विषयवस्तु ख्रीष्ट र उहाँको क्रुस। दोस्रो कुरा प्रचारको तरिका। पावलको प्रचारको तरिका चाहिँ आत्माको शक्तिमा छ, पदहरू 3 र 4। प्रचारको तरिका आत्माको शक्ति। दोस्रो कुरा प्रचारको तरिका, the method of the preaching, verses 3 and 4, in the power of the Spirit, आत्माको शक्तिमा, पदहरू 3 र 4। र तेस्रो कुरा पावलको प्रचारको उद्देश्य विश्वासीहरू परमेश्वरको सामर्थ्यमा विश्वास गरून् भन्ने छ। तेस्रो कुरा प्रचारको उद्देश्य परमेश्वरको सामर्थ्यमाथि विश्वास। प्रचारको उद्देश्य परमेश्वरको सामर्थ्यमाथि विश्वास। The purpose of the preaching rest in the power of God, rest in the power of God. Verse 5, पद 5 हामी देख्छौँ प्रचारको उद्देश्य परमेश्वरको सामर्थ्यमाथि विश्वास। यही तीनवटा कुरा आजको यो बसाइमा हामी हेर्न गइरहेको छौँ। पहिलो कुरा प्रचारको विषय ख्रीष्ट र ख्रीष्ट टाँगिनु भएको क्रुस हो भनी पावलले पदहरू 1 र 2 बताइरहेका छन्। हेर्नुहोस् त फेरि पदहरू 1 र 2। अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आएँ। पावलले यहाँ कसलाई भाइहरू भनेर सम्बोधन गरिरहेका छन्? कोरिन्थीका विश्वासीहरू। यो भाइहरू भन्नुको अर्थ केवल पुरुषहरू मात्र होइन, तर त्यहाँ भएका विश्वासीहरू सबैलाई उनले सम्बोधन गरिरहेका छन् र भन्छन्, पावलले विश्वासीहरूलाई सम्झना गराउँछन् कि उनी परमेश्वरको साक्षी प्रचार गर्दै आए। यो साक्षी भनेको सुसमाचार प्रचार गर्दै उनी कोरिन्थमा आए। पावलले यहाँनिर जब म तिमीहरूको बिचमा यो साक्षी प्रचार गर्दै आएँ भनिरहेका छन्, उनले कुन समयलाई सम्झना गराइरहेका छन्? जब पावल करिब 1.5 वर्षको निम्ति कोरिन्थमा प्रचार गर्नको लागि गएका थिए। यो घटना विवरण तपाईँले प्रेरित 18 अध्यायमा पाउनुहुन्छ। प्रेरित 18 अध्यायमा पावल कोरिन्थमा गएको घटना उल्लेख गरिएको छ। प्रेरित 18 अध्यायमा पावलले त्यहाँ दुईजना मानिसहरूलाई भेट्छन्, दुईजना विश्वासीहरूलाई, अकिला र उनको श्रीमती प्रिसिला। उनीहरूको पेसा पाल बुन्ने थियो, पावलको पेसा पनि पाल बुन्ने थियो। तब यो पेसा मिलेको कारणले पनि हुनसक्छ वा सुसमाचारको एकताको कारणले तिनीहरू सँगै काम गरे र कोरिन्थमा सँगै बसेका थिए र प्रभुको अनुग्रहमा त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गर्दै गर्दाखेरि चर्चहरू स्थापना भए। पावल त्यहाँ पाल बुन्ने, तम्बु बुन्ने पेसा गर्दै 1.5 वर्षसम्म सुसमाचार प्रचार गर्दै रहेका थिए र उनले भन्छन् उनी वचन वा बुद्धिको उत्तमतामा त्यहाँ आएका थिएनन्।
यही कुरा उनले 1 अध्यायको पद 17 पनि भनेका छन्, होइन? एकचोटि हेर्नुहोस् त, 1 अध्यायको पद 17मा, 1 अध्यायको पद 17, किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न पठाउनु भयो, शब्दहरूको बुद्धिमा होइन, शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रीष्टको क्रुस बिना कामको पारिनेछ। सो पावलले भन्छन्, म तिमीहरूको बिचमा शब्दहरूको चतुर भएर आइन, शब्दहरूको जाल बुनेर तिमीहरूको बिचमा त्यो जाल फाल्नको निम्ति म आएको होइन भनी पावलले यहाँ सम्झना गराउँदछन्। कोरिन्थमा विश्वासीहरूको बुझाइ कोसँग कति बुद्धि छ भन्ने कुरा उनीहरूको भाषण वा तर्क शैली कला कति चतुर छ भन्ने कुराले तिनीहरूले जाँच गर्दथे। पावलले यही कुरा सम्झाउँदछन् कि न त बप्तिस्मा न त बुद्धिको कुराले गर्दाखेरि चर्चमा विभाजन आउनुहुन्छ, तर केवल सुसमाचारले चर्चलाई एक गराउनुपर्छ। यहाँनिर 2 अध्यायको पद 1मा वचन वा बुद्धिको उत्तमता भन्नाले उनले आफैलाई ग्रिक दार्शनिकहरूसँग तुलना गरिरहेका छन्, ग्रिक दार्शनिकहरूसँग। र उनले भन्दछन् कि तिनीहरू जस्तो म तर्क गरेर तिमीहरूलाई जालमा पार्नको निम्ति आएको थिइनँ। यो संस्कृतिमा मानिसहरूको बुद्धि कति छ भन्ने कुरा उनीहरूको शब्दको गहनता, कति गहकिलो शब्द तिनीहरूले प्रयोग गर्न सक्छन् भन्ने कुराको आधारमा जाँच गर्ने गर्दथे। यो संस्कृतिमा मानिसहरू आफ्नो प्रचारले प्रभाव जमाउने कुरामा विश्वास गर्दथे। आफ्नो चेला बनाउने, कुन दार्शनिकले कति बढी चेला बनायो, कसको फ्यान्स, फलोवर्स, पछ्याउने प्रशंसकहरू कसको बढी छ भन्ने कुराले उनीहरूले को चाहिँ कति प्रभावकारी छ वा कति ठुलो प्रचारक हो भन्ने कुरा जाँच गरिरहेका थिए। पावलको अभिप्राय कति धेरै आफ्ना प्रशंसकहरू बटुल्ने भन्ने थिएन। पावलको ध्येय, उनको केन्द्र, उनको जोड मैले कति धेरै मानिसहरू मेरा चेलाहरू बनाउँछु भन्नेतर्फ थिएन, तर उनको ध्येय प्रचारमा विश्वासयोग्यतातर्फ थियो। पद 2 हेर्नुहोस् न, पद 2 पावलले यतिसम्म भन्छन्, पद 2मा, मैले तिमीहरूको बिचमा येशू ख्रीष्ट र उहाँ क्रूसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। पद 2, पावलको सुसमाचार प्रचार दार्शनिकहरूको तर्कको बलमा थिएन, तर जानाजानी येशू ख्रीष्टको क्रुस त्यसलाई उनले आफ्नो प्रचारको केन्द्रमा, मुख्य भागमा राखेका थिए। कोरिन्थीहरूको खोज चाहिँ शब्दमा थियो। उनीहरूको जोड, उनीहरूको केन्द्र, उनीहरूको ध्येय, उनीहरूको मन सुसमाचारमा थिएन, शब्दहरूको बलमा थियो। पावलले कोरिन्थीमा भएका मानिसहरूको बारेमा यो कुरा बताउँदछन्। अघि पनि उनले बताइसकेका छन् कोरिन्थीमा कस्ता मानिसहरू छन्। यहुदीहरू जस्तै चिन्ह खोज्ने मानिसहरू छन्, चिन्ह चाहियो, चिन्ह प्रमाणित गर न चिन्हले, त्यो भनेको आश्चर्य कर्म खोज्ने मानिसहरू। अरू मानिसहरू कोरिन्थीमा कस्ता मानिसहरू छन्? ग्रिकहरू जस्तै तर्क गर्ने मानिसहरू छन्, बुद्धिको खोज गर्ने, संसारिक बुद्धिको खोज गर्ने मानिसहरू छन्। यही कुरा एक अध्यायमा अघि माथि केही माथि पावलले यो कुरा उल्लेख गरिसकेका छन्। प्रचारकहरूले श्रोताले के खोज्छन् भन्ने आधारमा त्यहाँ प्रचार गरिरहेका थिए र पावलले यो कुरा सम्झना गराउँदछन्। पावल चाहिँ श्रोताहरूले के चाहन्छन् भन्ने कुराले उनले आफ्नो प्रचारलाई परिवर्तन गरिरहेका थिएनन्। पावलले तिमोथीलाई एफेससको चर्चमा भएका एकजना अगुवा तिमोथीलाई लेख्दै गर्दाखेरि यो कुरा सम्झना गराएका छन्। पावलले भन्छन् तिमोथीलाई, यस्तो दिनहरू आउनेछ मानिसहरूले वचनको प्रचार रुचाउने छैनन्। पावलले भन्छन् कि मानिसहरू दन्ते कथातिर मन लगाउने छन्, तर प्रचारकले चाहिँ केवल वचन प्रचार गर्नुपर्छ। दोस्रो तिमोथी 4 अध्यायमा पावलले लेख्छन्, तर तिमी चाहिँ वचन प्रचार गर, समय र बेसमयमा तयार बस, सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अर्ती देऊ। सो पावलले तिमोथीलाई उत्साह दिइरहेका छन् कि श्रोताहरूले के कुरा सुन्न रुचाउँछन् भन्ने आधारमा तिम्रो प्रचार तयार नगर, तर तिनीहरूलाई हप्काऊ, अर्ती देऊ, दोष देखाइदेऊ, तर यो कुरा सहनशीलता साथ तिमीले गर, समय र बेसमयमा तयार बस, वचन प्रचार गर, वचन प्रचार गर। पावलले ख्रीष्टको सुसमाचारको प्रचार गर्न अल्मलाउने कुरादेखि आफ्नो मनलाई होसियार राख्ने कोसिस गरिरहेका छन्। जसरी पावलले तिमोथीलाई एफेससको चर्चमा हुँदै गर्दाखेरि 2 तिमोथी 4 अध्यायमा लेखिरहेका छन्, आज पनि यो समस्या उस्तै नै छ। श्रोताहरूले चर्चमा आउँदै गर्दाखेरि आफ्नो हृदयले के रुचाउँछ भन्ने कुरा सुन्नको लागि चर्चमा आउँदछन्, वचन सुन्नको लागि होइन। बाइबलको सत्यताको निम्ति मन वा ध्यान रहँदैन। पावलले ख्रीष्टको सुसमाचारको प्रचार गर्नदेखि उनलाई अल्मल्याउने कुराहरूदेखि होसियार छन्। ती कुराहरूमा तिनले ध्यान दिएनन्। तिनलाई परीक्षा आउन सक्थ्यो कसरी ग्रिक दार्शनिकहरू चाहिँ तर्क गर्ने क्षमतामा वृद्धि हुने, तर तिनले त्यसो गरेनन्। म पास्टर, हामी पास्टर प्रचारकहरू जसले वचनको प्रचार गर्छौँ, हामी प्रचारक र पास्टरहरूको ध्येय पनि केवल क्रुसको सन्देश प्रचार गर्नतिर हुनुपर्छ। हाम्रो जोड केवल क्रुसको सन्देश प्रचार गर्ने हुनुपर्छ। क्रुसको सन्देश नै मानिसको पापको क्षमाको एकमात्र बाटो हो। क्रुसको सन्देश नै पापी मानिसलाई परमेश्वरसँग मिलाप गराउने सुसमाचार हो। क्रुसको सन्देशले नै पापको दण्ड, त्यसको मोल तिरेको छ। पापी मानिसको निम्ति परमेश्वरको अनुग्रह क्रुसमा प्रकट भएको छ। परमेश्वरले पापको साटोमा पापी मानिसको न्याय कलवरीको क्रुसमा हालिदिनु भएको छ र त्यही क्रुसमा परमेश्वरले आफ्नो पुत्रमा आफ्नो प्रेम प्रकट गर्नुभएको छ। यसै कारण हामीले केवल क्रुसमा टाँगिनु भएको ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्छ। आज बिहानी तपाईँ यो प्रचार सुन्दै हुनुहुन्छ र यहाँ हुनुहुन्छ, तर तपाईँ क्रिस्चियन हुनुहुन्न भने क्रिस्चियन सुसमाचारको केन्द्र यही नै हो। तपाईँले विश्वास गर्नुपर्ने कुरा केवल यही नै हो। तपाईँको आफ्नो आज्ञाकारितामा होइन, तपाईँको काममा होइन, तपाईँ कति आत्मिक हुनुहुन्छ भनेर देखाउनको लागि होइन, कति अनुशासित हुनुहुन्छ भनेर होइन, तपाईँ कति असल नैतिकवान हुनुहुन्छ भनेर होइन, तपाईँ कुन घरानाको हुनुहुन्छ भनेर होइन, तर केवल एउटै कुरा, आफ्ना पाप स्वीकार गरेर कलवरीको क्रुसमा टाँगिनु भएको ख्रीष्ट येशू, जहाँ तपाईँको पापको मोल येशूले तिर्नुभयो र त्यहाँ परमेश्वरको प्रेम उहाँले प्रकट गर्नुभयो तपाईँको निम्ति, केवल त्यो येशूमाथि विश्वास गर्नुहोस्। केवल यही सुसमाचारले मात्र पापी मानिसलाई बचाउन सक्छ। परमेश्वरको एक मात्र पापी मानिसलाई बचाउने बाटो केवल क्रुस, त्यहाँ टाँगिनु भएको ख्रीष्ट येशू, उहाँको बलिदान, उहाँको दफन र उहाँको पुनरुत्थान हो। र यो कुरा पनि हामीले याद गर्न आवश्यक छ कि एक दिन यो येशू फेरि आउनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, जिउँदा र मरेकाहरूको न्याय गर्नको निम्ति आउनुपर्छ। यसै कारण हामी क्रिस्चियनहरू त्यही दृष्टिमा जिउँदछौँ। हामी यही संसार आफ्नो घर हो जस्तै गरी होइन, आफ्नो कमाइमा होइन, आफ्ना दानहरूमा होइन, तर एक दिन मेरो उद्धारकर्ता आउनुहुन्छ, मेरो सबै मानिसहरूको न्याय गर्नको निम्ति आउनुहुन्छ र जसले पाप स्वीकार गरेका छन् र येशूमाथि विश्वास गरेका छन् तिनीहरूको निम्ति चाहिँ अनन्त जीवनमा उहाँको साथमा सदा सर्वदा राख्नको निम्ति उहाँ आउनुहुन्छ। तर उहाँमाथि भरोसा नगर्ने प्रत्येकको निम्ति न्याय गर्नको निम्ति र त्यसको जवाब स्वरूप नरक पठाउनको निम्ति आउनुहुन्छ। यो कुरा तपाईँलाई खस्रो लाग्न सक्छ, रुखो लाग्न सक्छ, तर तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्नुभएको छैन भने तपाईँको निम्ति मुक्ति उद्धारको एकमात्र बाटो यही नै हो, क्रुस, ख्रीष्ट येशू जो क्रुसमा टाँगिनु भएको छ। यसै कारण पावलले भन्छन्, पापी मानिसलाई उद्धारमा ल्याउने कुरा केवल क्रुस हो। त्यसै कारण उनले आफ्नो प्रचार केवल क्रुसमा केन्द्रित रहेर मात्र गरेका छन्। रोमी 1 अध्यायको पद 16 पावलले क्रुस परमेश्वरको शक्ति हो भन्छन्। रोमी 1 अध्यायको पद 16, किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ। अर्को शब्दमा म ख्रीष्टको सुसमाचारसँग शर्माउँदिनँ। किन? किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीहरूका लागि अनि ग्रिकका लागि मुक्तिको निम्ति यो परमेश्वरको सामर्थ्य हो। र आज केवल यहुदी र ग्रिकहरूको निम्ति मात्र होइन, तर सबै जातिको निम्ति मुक्तिको एकमात्र शक्ति यही सुसमाचारमा छ। पावलले रोमी 10 अध्यायको पद 17 भन्दछन्, यसकारण विश्वास सुनवाईद्वारा आउँछ र सुनवाई चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। सो वचनको प्रचारद्वारा, केवल वचनको प्रचारद्वारा परमेश्वरले पापी मानिसलाई सुसमाचारमा, जीवनमा ल्याउनुहुन्छ। पावलले नयाँ करारका बहुसङ्ख्यक पत्रहरू लेखेका छन्। हामीलाई थाहा छ पावलले के को बारेमा लेखेका छैनन्। पावलले तपाईँले विचार गर्न सक्ने सबै विषयवस्तुको बारेमा तिनले लेखेका छन्। स्वर्गको बारेमा लेखे, नरकको बारेमा लेखे, पापको बारेमा लेखे, मुक्तिको बारेमा लेखे, परमेश्वरको बारेमा लेखे, स्वर्गदूतको बारेमा लेखे, चर्चको बारेमा लेखे, विवाहको बारेमा लेखे, नानीहरूलाई कसरी हुर्काउनुपर्छ भनेर लेखे, मूर्ति पूजाको बारेमा लेखे। के को बारेमा पावलले लेखेका छैनन्, सबै विषयवस्तुमा लेखेका छन्। तर पावलले एउटै कुरा भन्छन्, जब म तिमीहरूको बिचमा आएँ तब तिमीहरूको बिचमा आउँदाखेरि म सुव्यवस्थित ईश्वरशास्त्र लिएर आएन, म यही कुरा लिएर आएँ, ख्रीष्ट जो क्रुसमा टाँगिनु भएको छ, यही सन्देश मैले तिमीहरूको बिचमा प्रचार गरेँ। प्रियहरू, पापी मानिसको निम्ति बचाउनको निम्ति यही सुसमाचार र यसको शक्ति पर्याप्त छ। यही नै सुसमाचार विश्वासको पहिलो र अन्तिम सत्यता हो। यही सुसमाचार विश्वासको घरको केवल जग मात्र होइन, यो झ्याल ढोका पर्खाल छत सबै हो। विश्वासको घरको सबै थोक सुसमाचार हो। आज संसारमा यस्ता खालका मानिसहरू छन्, यो सुसमाचारको कुरा कति गरेको, यो क ख ग अदेखि असम्म मात्र भयो, तर अलि थप बताउनुहोस् न, थप बताउनुहोस्। तर प्रियहरू, सुसमाचार क ख ग मात्र होइन, यो अदेखि असम्म मात्र होइन, कदेखि ज्ञसम्म हो। यो सम्पूर्ण रूपमा सुसमाचार, यो पापी मानिसलाई बचाउने एकमात्र परमेश्वरको उपाय, उहाँको शक्ति र उहाँको बाटो हो। यो केवल आधारभूत कुरा मात्र होइन, यो कदेखि ज्ञसम्म, अदेखि असम्म, विश्वासको घरको जगदेखि छतसम्म सबै कुरा यही क्रुसमा नै हामी पाउँदछौँ। यसै कारण पावलले भन्दछन्, सुसमाचारसँग म लजाउँदिनँ, सुसमाचारसँग म शर्माउँदिनँ। अहिले सुसमाचारको विरुद्ध व्यवहारवादी शिक्षाहरू प्रचलित छ। मानिसहरूले यसो भन्छन् कि केवल सुसमाचारको कुरा नगरौँ, अलिक व्यवहारिक कुरा चाहियो, प्र्याक्टिकल व्यवहारिक कुराहरू थप दिनुहोस् न। चर्चका पुलपिटहरू व्यवहारिक शिक्षाहरूले भरिएका छन्। तपाईँले हाल नेपाली चर्चहरूमा पनि यस्ता प्रकारका शिक्षाहरू देख्नुहुन्छ जहाँ सुसमाचारको कुरा कहिले पनि गरिँदैन, पापको कुरा गरिँदैन, न्यायको कुरा गरिँदैन, केवल प्रेम, क्षमा, अनुग्रह। प्रियहरू, सुसमाचारको विरुद्ध व्यवहारवादी शिक्षा आज अहिले यस संसारमा शैतानले प्रयोग गरिरहेको छ। तपाईँलाई लाग्ला यो व्यवहारवादी शिक्षा भनेको के हो? यसलाई अङ्ग्रेजीमा प्र्याग्मेटिजम भन्छ। व्यवहारवादी शिक्षा, प्र्याग्मेटिजम। साधारण शब्दमा प्र्याग्मेटिजम भनेको व्यवहारवादी शिक्षा हो। त्यो भनेको वचनको सत्यताको साटोमा कसरी हामी व्यवहारिक भएर जिउने, सन्दर्भ अनुसार कसरी रूपान्तरित भएर सान्दर्भीकरण गर्दै जिउने, जुन सन्दर्भ वा जुन समय हो त्यसै अनुरूप आफूलाई कसरी ढाल्ने, त्यही नै हो व्यवहारवादी शिक्षा भनेको। म तपाईँलाई बताइदिन्छु, व्यवहारवादी शिक्षा भनेको वचनको सत्यताको आधारमा नभएर तर वचनको सत्यतालाई सम्झौता गरेर आज पुलपिट भरिएको छ। यो निकै डरलाग्दो कुरा हो। व्यवहारवादी शिक्षा भनेको जे सान्दर्भिक छ त्यसलाई पछ्याउनु, के तुरुन्तै तुरुन्तै सफल देखिन्छ, के तुरुन्तै काम लाग्ने देखिन्छ, त्यसलाई केन्द्रमा राख्नु। यसले के गर्छ? व्यवहारवादी शिक्षाले चर्चलाई मनोरञ्जनको स्थान बनाउँछ। व्यवहारवादी शिक्षाले चर्चलाई सङ्ख्यात्मक रूपमा वृद्धि गराउँछ, तर त्यहाँ साँचो मुक्ति, साँचो परिवर्तनको कुरा गरिँदैन। चर्चलाई यसले बजारीकरण गरिदिन्छ, व्यापारीकरण गरिदिन्छ। मानिसहरू आफ्नो खुसी र आफ्नो हृदयलाई पछ्याउन चाहन्छन्। फलस्वरूप चर्चलाई क्रिस्चियनहरूले भन्दा पनि गैर क्रिस्चियनहरूले भरिदिन्छन्। व्यवहारवादी शिक्षाको जोखिम निकै डरलाग्दो छ। त्यहाँ चर्च केवल नाउँ मात्रको चर्च बन्छ, तर चर्च चाहिँ अक्रिस्टियनहरूले भरिदछ। पापको कुरा गरिँदैन, वचनको सत्यता प्रचार हुँदैन, त्यहाँ परमेश्वरको पवित्रताको बारेमा नाम समेत उच्चारण लिइँदैन। मानिसहरू आफ्नो महिमा केन्द्रित हुन्छन्, तर परमेश्वरको महिमालाई त्यहाँ बिर्सिदिन्छन्। व्यवहारवादी शिक्षाको जोखिम, यसले चर्चलाई अपवित्र बनाउँछ, चर्चबाट पवित्रतालाई भगाइदिन्छ, त्यहाँ उत्तरदायित्व सहितको चेलापन हुँदैन। व्यवहारवादी शिक्षाको कुरा गरिने चर्चमा सुसमाचारको प्रचार हुँदैन। त्यहाँको आराधना परमेश्वर केन्द्रित नभएर व्यक्ति केन्द्रित हुँदछ, मानिसहरूलाई मनोरञ्जन दिँदछ। यसको परिणाम चर्च ख्रिस्टका चेलाहरू अर्थात् भेडाहरूले नभएर केवल मनोरञ्जन खोज्ने बाख्राहरूले भरिन्छ। भेडाहरू भनेको ख्रिस्टको चेलाहरू, तर बाख्राहरू भनेको चाहिँ ख्रिस्ट येशूको नाउँमा आउने मानिसहरू, तर जसको हृदय साँचो रूपमा परिवर्तन भएको छैन। व्यवहारवादी शिक्षाले केले काम गर्छ? के तुरुन्तै काम लाग्ने देखिन्छ, के उपयोगी देखिन्छ, सान्दर्भिकरणको माग गर्दछ। तर निकै डरलाग्दो कुरा हो यो। परमेश्वरले लोकप्रियता होइन, सङ्ख्यात्मक वृद्धि होइन, तर वचनको सत्यता उहाँले खोज्नुहुन्छ, विश्वासयोग्यता र इमान्दारिता उहाँले खोज्नुहुन्छ। सत्यताको मापन लोकप्रियताले गर्न सक्दैन। प्रचारकहरूको सफलता सङ्ख्यात्मक, उनीहरूको पछाडि कति भिड छ, उनीहरूको पछाडि कति प्रशंसकहरू छन् भन्ने कुराले मापन गर्न सकिँदैन। तर सत्यताको मापन चाहिँ वचनको विश्वासयोग्यताले मात्र गर्न सकिन्छ। त्यो नाप्ने संयन्त्र, त्यो इन्ची टेप होइन, त्यो रड, त्यो नाप्ने भनेको चाहिँ परमेश्वरको वचन हो, संसारका प्रशंसकहरू होइन, सङ्ख्यात्मक वृद्धि होइन। के तुरुन्तै काम लाग्ने देखिन्छ वा सफल देखिन्छ भन्ने कुरा होइन। हाम्रो लक्ष्य संसारको लागि सजिलो बनाउने होइन। चर्चलाई संसारको निम्ति भित्रिनलाई सजिलो बनायो भने चर्च तुरुन्तै संसारले आएर छोपिदिन्छ। चर्च संसारको निम्ति कसरी सजिलो बनाउने भन्ने होइन, तर चर्च सत्यताको घोषणा गर्ने हुनुपर्छ, सुसमाचारमा सम्झौता नगर्ने हुनुपर्छ। एकचोटि तल दुई अध्यायको तल एकचोटि पद 14 हेर्नुहोस् त, पद 14मा, दुई अध्यायको पद 14मा, तर शारीरिक मानिसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिन्छन्। सो आत्मिक रीतिले जाँचिँदाखेरि शारीरिक कुराहरू चाहिँ काम नलाग्ने देखिन्छन्। शारीरिक रीतिअनुसारको मान्छेले आत्मिक कुरालाई बुझ्न सक्दैन भनी पावलले भन्दछन्। क्रिस्चियन प्रचार मानव दर्शन, सामाजिक अभियान, प्रेरणाको विचारहरूमा होइन, यस संसारको मूर्ख देखिने कुरा अर्थात् क्रुसको आधारमा हुनुपर्छ। यही कुरा पावलले पहिलो कोरिन्थी 1 अध्यायमा बताइरहेका थिए। खास गरिकन पदहरू 18बाट 31सम्म तपाईँले पहिलो अध्यायको लगभग आधा भाग हेर्नुभयो भने यही कुरा केन्द्रित भएर पावलले लेखिरहेका थिए। आज हामी प्रचारकहरूमा पनि पावलको जस्तै यस्तै विनम्र हृदय हुन जरुरी छ कि ख्रीष्टको क्रुस केन्द्रित भएर त्यो दृष्टिकोण राखेर हामीले प्रचार गर्नुपर्छ। पावलको विषयवस्तु क्रुसमा टाँगिनु भएको ख्रीष्ट र उहाँको क्रुस मात्र थियो। यदि तपाईँ आफ्नो सुसमाचार घोषणा गर्ने मौका पाउनुभयो भने तपाईँले के कुरा प्रचार गर्नुहुन्छ? एकचोटि पहिलो कोरिन्थी 15 अध्यायमा जानुहोस् त। तपाईँ एक विश्वासीको रूपमा तपाईँले कोही व्यक्तिलाई ल त्यसो भएदेखि मैले सुसमाचार बताउनुपर्छ, घोषणा गर्नुपर्छ भन्ने लाग्यो भने सुसमाचारमा तपाईँले के कुरा प्रचार गर्नुपर्छ? पावलले पहिलो कोरिन्थी 15 अध्यायमा सुसमाचार के हो भन्ने बारेमा थप प्रश्न पार्छन्। 15 अध्याय हेर्नुहोस् त एकचोटि, 2 पददेखि तल 2 देखि 4 सम्म। त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ, यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, न त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। पद 3, किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रा पापका लागि मर्नुभयो र गाडिनुभयो, अनि पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो। यही नै हो सुसमाचार। ख्रीष्ट व्यवस्था अनुसार पवित्र शास्त्र अनुसार मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा फेरि पुनरुत्थान हुनुभयो र अहिले उहाँ महिमामा राज्य गर्नुहुन्छ। सुसमाचार यही नै हो। यही सुसमाचारको सत्यताले पापी मानिसलाई बचाउँदछ। हामीले यो सुसमाचारको प्रचार आत्माको शक्तिमा गर्नुपर्छ। यही नै आजको प्रचारको दोस्रो कुरा हो, आत्माको शक्ति। प्रचारको तरिका आत्माको शक्तिमा। पदहरू 3 र 4, the method of the preaching, the power of the Spirit, in the power of the Spirit. पदहरू 3 र 4 हामी देख्छौँ। पद 3 हेर्नुहोस् न, पावलले के भन्छन्? अनि म कमजोर भएर डराएर र साह्रै काम्दै तिमीहरूसँग रहेँ। पद 4मा, अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएन, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए। पावलले कोरिन्थमा उनी हुँदाखेरि कमजोर, डराएर र साह्रै काम्दै आएको कुरा स्मरण गर्दछन्। यो पावलको शारीरिक कमजोरीको बारेमा वा उनमा आत्मबल नभएको भन्ने बारेमा होइन। उनको शारीरिक कमजोरी वा आत्मबल नभएको कारण उनी डराएर काम्दै आएका भन्ने होइन। पावलको आशय उनी बुद्धिको घमण्डमा, यहुदीहरूको व्यवस्थाको शिक्षाको ज्ञानमा, उनको उमेरको परिपक्वतामा, उनी गमलियलका अधीनमा शिक्षा पाएका व्यक्ति थिए। उनी मैले यति धेरै शिक्षा पाएको छु भनेर आफ्नो ज्ञानमा घमण्ड गर्दै आएका थिएनन्। तर उनमा यो डर किन थियो? किन उनी डराएर र कम्पसता आए? उनमा एउटा डर थियो, परमेश्वरप्रतिको आदर, उहाँप्रतिको महिमा। कसरी म सुसमाचारको कुरामा विश्वासयोग्य बन्न सक्छु, कसरी यो सत्यतालाई म सम्झौता नगरौँ भनी उनी आएका थिए। यो आदर परमेश्वरप्रतिको उनको गम्भीरता र प्रभुप्रतिको उनको आदर थियो। वास्तवमा मानिसको हृदयको परिवर्तन चाहिँ, मानिसको हृदयको परिवर्तनको शक्ति पावलको तरिकामा थिएन। त्यही कारण पावल भन्छन् कि म मेरो तरिकाले तिमीहरूलाई जितौँ भनेर आएको होइन, म आत्माको शक्तिमा आएँ। केवल मैले प्रचार गरेँ, तर त्यसको रिजल्ट, त्यसको परिणाम के हुन्छ, त्यसको परिणाम सफलता वा असफलता मैले पवित्र आत्माको हातमा छोडिदिएँ। पावलको आशय यही नै हो। पावलद्वारा बोलिएको वचनमा ध्यान लगाउन् भनी परमेश्वरले एकजना स्त्री लिडिया भन्ने स्त्रीको हृदय खोलिदिनु भयो भनी प्रेरितको पुस्तकमा लेखिएको छ। सो लिडिया भन्ने स्त्रीलाई प्रचार गर्दै गर्दाखेरि पावलको बोलीको तर्कले लिडियाको हृदय परिवर्तन भएको थिएन, तर पवित्र आत्मा परमेश्वरले लिडियाको हृदयलाई परिवर्तन गरिदिनु भएको थियो। सो मानिसको हृदयको परिवर्तन गर्ने काम पवित्र आत्मा परमेश्वरको हो। पद 4मा पावलले थप प्रश्न पार्छन्। उनले भन्छन्, मानिसको बुद्धिको फुस्ल्याउने कुरामा तिनी आएका थिएनन्। मानिसको बुद्धिको फुस्ल्याउने कुरा, यसको अर्थ हो उनी आकर्षक शब्दहरू लिएर आएका थिएनन्। उनी कसरी म यस संसारमा सङ्ख्यात्मक रूपमा सफल बनौँ भनी रणनीति बनाइरहेका थिएनन्। कति धेरै मानिसहरूलाई म ल्याएर भिड जम्मा गरौँ भनी उनी केन्द्रित थिएनन्। तत्कालीन समयमा ग्रिक र रोमी संसारमा वक्ताहरूले आफ्नो तर्कशैली, आफ्नो बुद्धि इत्यादिमा विश्वास गर्दथे। तर पावलले भन्छन्, म त्यो अभियानमा छैन, म त्यो प्रतिस्पर्धामा छैन, सङ्ख्यात्मक वृद्धिको निम्ति होइन। आफ्नो शैलीले, आफ्नो अभिनयले मानिसहरूलाई म आफ्नो प्रशंसक बनाऊँ भनेर उनले प्रयास गरिरहेका छैनन्। पावलले प्रश्न पार्छन् कि उनले चाहिँ यो ग्रिक र रोमीहरूको शैलीको ठिक विपरीत उनी विनम्रतामा प्रचार गर्नको लागि आएका छन्। पावलले आत्मा र सामर्थ्यको प्रदर्शनमा तिनी आएको भन्छ। यसको अर्थ हो पवित्र आत्मा र उहाँको शक्तिमा उनी भरोसा गरेर आएका थिए। पवित्र आत्माको शक्तिमा भरोसा राखेर पावल प्रचार गर्दथे। अनि मानिसको हृदयलाई परिवर्तन गरेर त्यो वचनको सत्यतामा विश्वास गर्ने कि नगर्ने, त्यसको परिणाम, त्यसको नतिजा पावलले पवित्र आत्मा परमेश्वरलाई नै छोडिदिएका छन्। हृदयको परिवर्तन गर्ने काम यो पवित्र आत्मा परमेश्वरको काम हो। मानिसको छलकपट, जालपूर्ण चलाकीले मानिसको हृदयलाई साँचो रूपमा परिवर्तन गर्न सक्दैन। हामी हाम्रा शैलीले मानिसहरूलाई केही प्रभावित पार्न सक्छौँ, त्यो प्रभाव केही समय रहने हुनसक्छ, तर त्यो हृदयको साँचो परिवर्तन टिकाउ वा रहिरहने परिवर्तन नहुन सक्छ। अहिले मानिसहरूमा व्याख्यात्मक प्रचारप्रतिको भरोसा उडेको छ। खास गरिकन चर्चहरूमा सुसमाचारवादी दाबी गर्ने चर्चहरूले व्याख्यात्मक रूपमा वचनलाई प्रचार गर्दैनन्। मानिसहरू प्रचारलाई आकर्षक बनाउन चाहन्छन्। अडियोको प्रयोग गर्ने, भिडियोको प्रयोग गर्ने, दृश्य, श्रव्य दृश्य होइन इत्यादि कुराहरूको प्रयोग गर्ने। त्यसै गरिकन यो नाटकहरू वा कला देखाउनको निम्ति जुन नाट्य सामग्रीहरूको प्रयोग गरिन्छ, प्रोप्सहरू भन्छन् होइन, प्रोप्सहरूको प्रयोग स्टेजमा, स्टेज सो गर्नको लागि सामग्रीहरूको प्रयोग गर्न चाहन्छन्। यतिसम्म कि चर्चहरू यस्ता छन् कि पास्टरले प्रचार गर्दै गर्दाखेरि मानिसको मनलाई भुलाउनको निम्ति, भावनामा ढाल्नको निम्ति सङ्गीतको प्रयोग गर्छन्। पछाडि कसैलाई उभ्याइदिन्छन् र सङ्गीत बजाएर मानिसहरूलाई भावनामा डुबाइदिन्छन्। मानिसहरूको भरोसा वचनको शक्तिमा छैन, तर अन्य बाहिरी सामग्रीहरूमा छ। यसले के गर्छ? प्रचारकको भरोसा वचनमाथि होइन, तर सामग्रीहरू, भौतिक थोकहरूमा राखिदिन्छ र त्यसले मानिसको हृदयलाई साँचो परिवर्तनमा डोर्याउन सक्दैन। यसले भरोसा वचनको शक्तिमा नभएर सहायक सामग्रीहरूमा भएको देखाउँदछ। तर हामीले हाम्रो प्रचारमा हाम्रो भरोसा पवित्र आत्मा परमेश्वरमा राख्नुपर्छ। मानिसको हृदयलाई परिवर्तन गर्ने, मानिसलाई पवित्रतामा डोर्याउने, पापमा दोषी देखाइदिने, पश्चातापमा डोर्याउने काम पवित्र आत्मा परमेश्वरको काम हो। यो तपाईँको मेरो शैलीमा होइन, हाम्रा सामग्रीहरूमा होइन। त्यसले आकर्षक देखाउन सक्छ र एकछिन मानिसहरूलाई भुल्याउन सक्छ, तर त्यसले हृदयलाई परिवर्तन गर्न सक्दैन। बहकाइदिन्छ भावनामा, तर हृदयलाई साँचो रूपमा परिवर्तन गर्न सक्दैन। म तपाईँको पास्टरको रूपमा शक्तिशाली ब्याप्टिस्ट चर्चमा आग्रह गर्न चाहन्छु, यस चर्चमा प्रचारको शैलीमा, प्रचारकको व्यक्तित्वमा भन्दा पनि हामीले वचनको शक्तिमाथि भरोसा राख्नुपर्छ। यहाँ को व्यक्तिले प्रचार गर्दैछ, उसको शैली कस्तो छ भन्ने कुरालाई हामीलाई परीक्षित गर्नु हुँदैन। हामीले हाम्रो भरोसा परमेश्वरले, पवित्र आत्मा परमेश्वरको सहायतामा आज उहाँले प्रेरणामा दिनुभएको वचनद्वारा बोल्नुहुन्छ भनी आशा गरेर यहाँ प्रचार सुन्नु पर्दछ। प्रभुका एकजना विश्वासयोग्य प्रचारक र लेखकले यसरी भन्नुहुन्छ, म उदाहरण गर्न चाहन्छु एकजना प्रभुको विश्वासयोग्य दासको भनाइ, सत्यतालाई साहसका साथ बोल्नु नै हाम्रो कर्तव्य हो। सत्यतालाई साहसको साथ बोल्नु नै हाम्रो कर्तव्य हो। र यसरी हामी हरेक परिस्थितिमा परमेश्वरको सामु सुगन्धित भेटी झैँ हुनेछौँ। तर मानिसहरूलाई विश्वासमा ल्याउने आशामा सत्यतासँग सम्झौता गर्नु भनेको चाहिँ खराबी गरेर भलाइको आशा गर्नु जस्तै हो। हामी खराबी गरेर भलाइको आशा गर्न सक्दैनौँ।
यसै कारण सत्यतालाई साथ साथ घोषणा गरिनुपर्छ, तर सत्यतालाई सम्झौता गरिनु हुँदैन। प्रियहरू, हाम्रो विश्वास, हाम्रो भरोसा परमेश्वरको वचनमा हुनुपर्दछ। पवित्र आत्मा परमेश्वरले उहाँको वचनको सहायतामा पापी मानिसको हृदयलाई परिवर्तन गर्नुहुन्छ। कथित क्रिस्चियन सुसमाचार प्रचारका अभियानमा कतिपय यस्ता सभाहरूको आयोजना गरिन्छन् जहाँ कथित क्रिस्चियन सुसमाचार प्रचारको निम्ति अक्रिस्चियन कलाकारहरूलाई ल्याएर स्टेजमा प्रस्तुति दिन लगाइन्छ, गाउनको निम्ति, मनोरञ्जन दिनको निम्ति। व्यावसायिक गायिकाहरू आउँछन्, तिनीहरूका स्वरहरू मिठो हुन्छन्, तिनीहरूको प्रस्तुतिहरू कलात्मक र मानिसहरूको भिडलाई जम्मा गर्ने हुन्छ, तर तिनीहरूको आफ्नै हृदय परिवर्तन नभएका मानिसहरू हुन्छन्। उनीहरूलाई ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरासँग मतलब हुँदैन, वचनको सत्यतासँग मतलब हुँदैन। उनीहरू आफ्नो पारिश्रमिकको लागि आउँछन्, स्टेजमा प्रस्तुति दिन्छन् र तिनीहरू जान्छन्। यस्ता कार्यक्रमहरूमा मलाई थाहा छ निश्चय नै दुई चारवटा क्रिस्चियन गीत भजनहरू पनि गाइन्छ, अनि त्यस बिचमा कहीँ कतै 10-15 मिनट 20 मिनटको सुसमाचार प्रचार पनि गरिन्छ। आयोजकहरूलाई सोध्नुभयो भने किन अक्रिस्चियन कलाकारहरूलाई बोलाउनु भयो प्रस्तुति दिनको लागि भन्नुभयो भने उनीहरूले भन्छन् कि क्रिस्चियन कार्यक्रम बाइबल वचन सुसमाचार भन्यो भने मानिस आउँदैनन्, तर ती बाहिरी कलाकार व्यावसायिक कलाकारहरूको पोस्टर बनाएर छाप्दाखेरि मानिसहरू आउँछन्। यो चाउचाउ बिक्री गर्नलाई गरेको विज्ञापन जस्तै वा बियर वा वाइनको विज्ञापन गरे जस्तै क्रिस्चियन कार्यक्रमलाई कलाकारहरूको नाउँमा विज्ञापन गरेर बोलाइन्छ। यस्ता कार्यक्रमहरू सम्भवतः फुटबल वा फुटसलको नाउँमा वा कथित गस्पल कन्सर्टको नाउँमा पनि हुन सक्छन्। तर प्रियहरू, सुसमाचारको नाउँमा जाल हाल्ने वा पासो थाप्ने काम कदापि बाइबल होइन, बाइबलीय होइन। बाइबल यसो भन्दैन, मानिसहरूलाई बल्छी हानेर तान न तान भनेर भन्दैन। यो बाइबलीय होइन, बाइबलले त्यसो भन्दैन। मानिसहरूलाई फुस्ल्याउनको निम्ति, जालमा पार्नको निम्ति पासो थाप्नु यो बाइबलीय होइन, बाइबलीय होइन, कदापि यो बाइबलीय हुन सक्दैन। पासो थाप्ने काम सिकारीको हो, ब्यादाको हो। यस्तो कुराले मानिसलाई मार्छ, झुटो हृदय परिवर्तन भएको आश्वासन दिन्छ, फल्स होप, झुटो आशा दिन सक्छ, तर हृदयको साँचो परिवर्तन यस्ता कार्यक्रमहरूले गर्न सक्दैन। प्रियहरू, यस्ता आयोजकहरू सुसमाचार प्रचारको नाउँमा यस्ता अभियानहरू वा अक्रिस्चियन गैर क्रिस्चियन कलाकारहरूलाई लिएर आएर मानिसको भिड जम्मा गर्ने आयोजकहरूलाई म चाहिँ जाली आयोजकहरू भन्न चाहन्छु, किनभने तिनीहरूले जाल पासो थापेर मान्छेहरूलाई भ्रम छोड्ने काम गर्ने प्रयास गरिरहेका छन्। यस्तो शैली खासमा बाइबलीय र सुसमाचारको बुझाइभन्दा फरक छ। प्रचारकको काम, सुसमाचार प्रचारकको काम सुसमाचार प्रचार गर्ने हो, विश्वासयोग्य भएर। त्यसमा शक्ति दिने काम चाहिँ पवित्र आत्मा परमेश्वरले गर्नुहुन्छ। मानिसको दृष्टिमा सुसमाचारमा शक्ति नदेखिएला, तर आत्मिक दृष्टिकोणमा परमेश्वरको शक्ति नै सुसमाचार हो। पावलले यही कुरा विश्वास गरे, त्यसै कारण उनी फुस्ल्याउने शब्द जाल बिछ्याउनको लागि आएका थिएनन्। त्यतिखेरको चर्चित ट्रेन्ड, त्यतिखेर चलेको कुरा के छ भनेर उनले त्यसलाई पछ्याउने कोसिस गरेनन्, तर उनले विश्वासयोग्य भएर सुसमाचार प्रचार गरे। पद 5मा प्रचारको उद्देश्य परमेश्वरको सामर्थ्यमाथि विश्वास। पद 5मा हेर्नुहोस् त, पद 5मा तपाईँको बाइबलमा पावलले भन्छन् कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमा होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। पावलको लक्ष्य यही छ, कोरिन्थीमा भएका विश्वासीहरूको विश्वासको जग परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्, मानिसको शैलीमा होइन, रणनीतिमा होइन, शब्दजालहरूमा होइन, अभियानहरूमा होइन, तर परमेश्वरको सामर्थ्यमा बसालिएको होस्। पावलले यस पदमा क्रूसमा टाँगिनु भएको ख्रीष्टको प्रचारको अन्तिम उद्देश्य प्रश्न पारिरहेका छन्। हामी किन सुसमाचार वा वचनको प्रचार गर्छौँ? यसको अन्तिम लक्ष्य भनेको चाहिँ हामी विश्वासीहरू परमेश्वरमाथिको विश्वासमा निरन्तर बढ्न सकौँ, हाम्रो भरोसा परमेश्वरको सामर्थ्यमाथि हुन सकोस्। त्यही कारणले गर्दाखेरि कोही अगुवामाथि होइन, व्यक्तित्वमाथि होइन, शैलीमाथि होइन, सम्प्रदायमाथि होइन, तर केवल परमेश्वरमाथि बसालिएको होस्। विश्वासीहरूको विश्वास मानिसहरूमाथि बसालिएको होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको हुनुपर्छ।
प्रचारकको व्यक्तित्व र शैलीमाथि बसालिएको विश्वासले कमजोर विश्वासको घर बनाउँदछ। त्यो कुनै पनि बेला ढल्न सक्छ। त्यो बालुवामा बसालिएको घर जस्तो हो त्यो चाहिँ। तर सुसमाचारमाथि बसालिएको विश्वासको जग परमेश्वरको सामर्थ्यमाथि बसालिएको जग हो। त्यो स्थिर, टिकाउ, रहिरहने, अनन्त हुन्छ। जब क्रूसमा टाँगिनु भएको ख्रीष्टको सुसमाचारले मानिसको आत्मालाई परिवर्तन गर्छ, त्यो हृदयको परिवर्तन चाहिँ साँचो अनन्त परिवर्तन हो। पावलले प्रचार गरेको सुसमाचारमा विश्वास गर्नेहरू प्रचारको बुद्धिको फुस्ल्याउने कुरामा थिएन भनिकन उनले यहाँनिर प्रश्न पार्दछन्। उनीहरूको विश्वास आत्माको शक्तिमा थियो। तिनीहरूले आत्माको शक्तिमा, आत्मा जसले शक्ति दिनुहुन्छ, आत्माको शक्तिले मानिसलाई परमेश्वरको सामर्थ्यमाथि भरोसा गर्न डोर्याउनुहुन्छ भनी उनीहरूले विश्वास गरेका थिए। उनीहरूको विश्वास आत्माको शक्तिमा थियो। पवित्र आत्माद्वारा परिवर्तन भएको साँचो परिवर्तन, पवित्र आत्माको परिवर्तनद्वारा भएको परिवर्तन चाहिँ, पवित्र आत्माको शक्तिद्वारा भएको परिवर्तन चाहिँ साँचो परिवर्तन हो। प्रतिभाले होइन, आकर्षणले होइन, जालमा पारेर फसाइएको होइन, संसारिक आशामा होइन, स्वार्थमा होइन। यदि जालमा पारेर स्वार्थमा, संसारिक आशामा बोलाइएका विश्वासीहरू, ती कथित विश्वासीहरू आफ्नो आशा पुरा नहुँदा फेरि संसारमै फर्केर जानेछन्। तिनीहरू स्वार्थ पुरा हुन्जेल चर्च आउँछन्, तर स्वार्थ अन्त्य भएपछि तिनीहरू फर्केर जान्छन्। यसै कारणले गर्दाखेरि हाम्रो विश्वासको जग संसारिक स्वार्थमा बसालिनु हुँदैन, तर हाम्रो विश्वासको जग परमेश्वरको सामर्थ्यमा हुनुपर्दछ। संसारिक थोकमाथि बसालिएको जग, संसारिक थोक जब सिधिन्छ तिनीहरू संसारमा नै फर्केर जान्छन्। ख्रीष्टको सुसमाचार प्रचारको लक्ष्य पापी मानिसको हृदयलाई साँचो रूपमा परिवर्तन गर्नु हो। केवल क्रुसको प्रचारले मात्र मुक्ति ल्याउँछ, मनोरञ्जनले होइन, संसारिक रणनीतिले होइन। संसारिक रणनीति त सतही हुन्छ, देखावटी हुन्छ, एकछिनको लागि काम लाग्ने हुन्छ, रहिरहने टिकिरहने हुँदैन। तर ख्रीष्टको क्रुसमा आधारित विश्वासले मात्र पापी मानिसको हृदयलाई परिवर्तन गर्न सक्छ। परमेश्वरमा जरा गाडिएको विश्वास अनन्तसम्म र रहिरहने विश्वास हुन्छ। प्रिय विश्वासी मित्रहरू, तपाईँको लक्ष्य के छ तपाईँको विश्वासमा? तपाईँको आशा के छ तपाईँको विश्वासमा? के तपाईँ यस संसारका देखावटी कुराहरूको आशामा ख्रीष्ट येशूलाई पछ्याउँदै हुनुहुन्छ? तब जब जीवनमा कठिनाइ आउँछ, समस्या आउँछ, आफ्नो क्रुस आफै बोकेर हिँड्नुपर्ने हुन्छ। त्यो जोखिम जहिले पनि हुन्छ विश्वासीहरूलाई। सम्भवतः संसारका थोकहरूले तपाईँलाई लोभ्याउन वा त्यतातिर तान्न कोसिस गर्छ। तर प्रिय विश्वासीहरू, आफ्नो हृदयको बारेमा होसियार हुनुहोस्, आफ्नो हृदयलाई जाँच्नुहोस्, आफ्नो भरोसा प्रभुमाथि राख्नुहोस्, पवित्र आत्मा परमेश्वरसँग सहायता माग्नुहोस् कि प्रभु मलाई केवल तपाईँको क्रुस त्यतातर्फ मेरो आँखा राख्नको निम्ति मद्दत गर्नुहोस्। आफ्नो भरोसा ख्रीष्ट येशूतर्फ राख्नुहोस्। केवल परमेश्वरको सामर्थ्यमाथि बसालेको विश्वास मात्र अनन्त र रहिरहने हुन्छ। क्रुसको प्रचारले मात्र मुक्ति ल्याउँछ। मनोरञ्जन र संसारिक आकर्षणले सुसमाचारलाई धमिलो बनाउँछ। यसै कारण हामी संसारिक आकर्षणको पछि भाग्नु हुँदैन। सुसमाचार धमिलो बनाइदिन्छ त्यसले। त्यो हो कि हो कि जस्तो लाग्छ, तर वास्तविकता वा सत्यता त्यहाँ देखिँदैन। मानिसहरू जुन कुराको निम्ति लोभिन्छन् त्यही कुराको निम्ति मात्र आउँछन्। तपाईँले मानिसलाई सुसमाचारको नाउँमा जे कुराको लागि लोभ देखाउनुहुन्छ तिनीहरू त्यही लोभको लागि मात्र आउँछन्। तर कोही चर्चमा आए भने यस्ता लोभमा फँसेका मानिसहरू फेरि फर्केर जान्छन्। यसै कारण उनीहरूलाई पवित्र आत्माको शक्तिमा हामीले क्रुसको प्रचार गर्न जरुरी छ। मनोरञ्जनले कसैलाई लोभ्याइयो भने उनीहरू केवल मनोरञ्जनको लागि मात्र आउँछन्। मानिसहरू जुन कुराको लागि लोभिन्छन् ठिक त्यही कुराको लागि मात्र उनीहरूलाई हामी जित्न सक्छौँ। यदि हामी मानिसहरूलाई पाप क्षमाको निम्ति कलवरीको क्रुसमा ख्रीष्टले गर्नुभएको बलिदानको निम्ति उनीहरूलाई पवित्र आत्मा परमेश्वरको सहायतामा जित्न सक्यौँ भने तिनीहरू चाहिँ साँचो रूपमा हृदय परिवर्तन भएका, बाँचेका, अनन्ततामा प्रवेश गर्ने हामीसँगै ती मानिसहरू हुनेछन्। यसकारण तपाईँको सुसमाचार प्रचारलाई पनि जाँच्नुहोस्। तपाईँको सुसमाचारको प्रचारमा तपाईँ कुन कुरा केन्द्रित हुनुहुन्छ? प्रियहरू, हाम्रो चर्चको लक्ष्य चाहिँ लोकप्रियताको पछि भाग्ने हुनु हुँदैन। हाम्रो चर्च शक्तिशाली ब्याप्टिस्ट चर्चको सदस्यहरूको निम्ति यो चुनौती छ। हामी चर्चका सदस्यहरू चाहिँ के कुरा लोकप्रिय छ भनेर त्यतातिर भाग्नु हुँदैन, तर सुसमाचार प्रचार, पापी मानिसको उद्धार, मुक्तिको सन्देश केन्द्रित हुनुपर्छ।
हामी बाइबलीय प्रचारमाथि हाम्रो भरोसा राख्नुपर्छ। बाइबलीय प्रचार भनेको के हो? बाइबलीय प्रचार व्याख्यात्मक रूपमा प्रचार गरिनु भनेको के हो? त्यसो भए तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँ क्रिस्चियनको निम्ति बाइबलीय प्रचार वा व्याख्यात्मक प्रचार भनेको त्यही हो कि एउटा पाठ पढ्दै गर्दाखेरि यो पाठले जे कुरा बताइरहेको छ प्रचारको मुख्य केन्द्र पनि त्यही कुरा बनाउनु, त्यही नै हो व्याख्यात्मक प्रचार। हामी त्यही कुरा केन्द्रित हुनुपर्छ। प्रचारकहरू, तपाईँ प्रचार गर्नुहुन्छ भने, तपाईँ प्रचारकहरू हुनुहुन्छ भने, तपाईँ प्रचारकहरू, तपाईँको प्रचारको लक्ष्य पापी मानिसको हृदय परिवर्तन हुनुपर्छ। के तपाईँको प्रचारको लक्ष्य पापी मानिसको हृदयको परिवर्तन केन्द्रित छ? के हामी संसारिक शैली, संसारिक लोकप्रियता, संसारिक आकर्षणको पछि हामी प्रचारकहरू लागिरहेका छौँ? हामी प्रचारकहरूलाई चुनौती छ। सुन्ने श्रोताहरू, तपाईँ प्रचार सुन्ने श्रोताहरू हुनुहुन्छ भने तपाईँ श्रोताहरूको निम्ति के तपाईँ प्रचारकहरूको विश्वासयोग्य प्रचारको निम्ति प्रार्थना गरिदिनुहुन्छ? तपाईँ वचन प्रचार गरिएको वचन सुन्नको निम्ति तयार गर्दै हुनुहुन्छ आफ्नो हृदयलाई भने तपाईँले प्रचार सुन्ने प्रचारकको निम्ति प्रार्थना गरिदिनुहोस् कि प्रचारकले वचनको सत्यता विश्वास योग्यता साथ प्रचार गरिदिउन्, ताकि मेरो हृदयमा पाप देखियो भने पनि प्रभु पश्चाताप गरेर म तपाईँतर्फ फर्किन सकौँ। प्रचारकको विश्वास योग्यताको निम्ति प्रार्थना गरिदिनुहोस्। तपाईँ प्रचार सुन्ने श्रोताहरूले आफ्नो हृदयको लागि प्रार्थना गर्नुहोस्। यसरी प्रार्थना गर्नुहोस् कि प्राण बचाउने रोपिएको परमेश्वरको वचन मैले नम्रता साथ ग्रहण गर्न सकौँ। पवित्र आत्मा परमेश्वरसँग सहायता माग्नुहोस् कि प्रभु आज तपाईँ बोल्नुहोस् र तपाईँको बोलिएको वचन म नम्रता साथ ग्रहण गर्न सकौँ। शक्तिशालीमा तपाईँ नियमित आउनुहुन्छ भने तपाईँ शक्तिशालीमा हुने प्रचारको यो क्यालेन्डर पछ्याउन सक्नुहुन्छ। हामी प्रार्थनासहित योजनाबद्ध रूपमा व्याख्यात्मक प्रचार गर्नको निम्ति प्रतिबद्ध छौँ। सो तपाईँ यो चर्चमा आउँदै गर्दाखेरि यदि प्रचार सुन्न चाहनुहुन्छ भने प्रचारको तालिकाको निम्ति तपाईँले त्यसलाई हेरेर आफ्नो हृदयको तयारीको लागि प्रार्थना गर्नुहोस्। प्रचार सुन्दै गर्दाखेरि प्रश्नहरू भए तपाईँ बुलेटिनको खाली पानामा लेख्नुहोस्, ताकि हप्ताभरि चर्चका सदस्यहरूलाई भेट्दै गर्दाखेरि तपाईँले ती बारेमा कुरा गर्नुहोस्। चर्चका सदस्यहरूसँग भेट्दै गर्दाखेरि के को बारेमा कुरा गर्ने? शनिबारको प्रचार कस्तो थियो, के बुझ्नुभयो, के बुझ्नु भएन, कसरी त्यसले सहायता गर्यो? सम्भवतः तपाईँले नबुझ्नु भएको कुरा अर्को सदस्यले बुझ्नु भएको छ र तपाईँलाई बुझाउनको निम्ति सहायता गर्नुहुन्छ। तपाईँले सम्झिएको कुरा सम्भवतः तपाईँसँग कुरा गर्ने अर्को साथीले बिर्सिनु भएको हुनसक्छ, तर तपाईँले कुरा गर्नुभयो भने तपाईँले त्यो साथीलाई सम्झाएर सेवा पुर्याउन सक्नुहुन्छ। शुक्रबार साँझ भोलि शनिबार चर्च जाने हो भनेर रातिसम्म फिल्म हेरेर टेलिभिजनमा नबस्नुहोस्, सामाजिक सञ्जाल र युट्युबमा नझुन्डिनुहोस्। भोलि शनिबार हो भने भोलि प्रचार हुने खण्डलाई पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, समयमा सुत्नुहोस्, ताकि भोलि बिहान तपाईँ समयमा उठ्न सक्नुहुन्छ र प्रचार सुन्नको निम्ति चनाखो भएर तयारीको साथमा आउन सक्नुहुन्छ। तपाईँ राम्रोसँग राति निन्द्रा पुगेको छैन शुक्रबार भने भोलिपल्ट प्रचार सुन्न गाह्रो हुँदाखेरि शैतानले मलाई प्रचार सुन्न दिएन भनेर बिचरा त्यसलाई गाली नगर्नुहोस्। तपाईँ सम्भवतः राति समयमा सुत्नु भएको थिएन, आफ्नो हृदयको ठिकसँग तयारी गर्नुभएको छैन। आफ्नो हृदयलाई जाँच्नुहोस् कि तपाईँ प्रचार सुन्नको निम्ति आफ्नो हृदयलाई पहिले तयारी गरेर त्यो तयारीको साथमा आउनुहुन्छ। हामी क्रिस्चियन भनौँ कि कथित क्रिस्चियन भनौँ, बाइबलको कुरा गऱ्यो भने, वचनको कुरा गऱ्यो भने अल्छी लाग्छ, मन पर्दैन। जब मनोरञ्जनका कुराहरू गऱ्यो भने आनन्द आउँछ। हृदयको साँचो परिवर्तन भएको व्यक्तिले परमेश्वरको वचनको तृष्णा गर्छ। आफ्नो हृदयलाई जाँच्नुहोस्। किन क्रूसमा टाँगिनु भएको ख्रीष्टको प्रचार अपरिहार्य छ? किन क्रूसमा टाँगिनु भएको ख्रीष्टको प्रचार अपरिहार्य छ? एकजना प्रचारक जसलाई प्रचारकहरूको राजकुमार, प्रिन्स अफ प्रिचर्स भनेर चिनिन्छ, चार्ल्स स्पर्जन, प्रचारकहरूको राजकुमार, किनभने तिनी एक विश्वासयोग्य वचनका प्रचारक थिए। उनले यसरी भन्छन्, प्रचारबाट ख्रीष्टलाई निकाल्नु चाहिँ सौर्यमण्डलबाट सूर्यलाई निकाल्नु जस्तो हो। प्रचारबाट ख्रीष्टलाई निकाल्नु चाहिँ सौर्यमण्डलबाट सूर्यलाई निकाल्नु जस्तो हो। ख्रीष्ट बिनाको प्रचार सूर्य बिनाको आकाश झैँ हुन्छ। ख्रीष्ट बिनाको प्रचार सूर्य बिनाको आकाश झैँ हुन्छ। सूर्य बिनाको आकाश कस्तो हुन्छ? अन्धकार, शक्तिविहीन, निष्पट्ट, जीवनरहित। यसै कारण ख्रीष्ट केन्द्रित प्रचार आवश्यक छ।
18औं शताब्दीका एकजना प्रख्यात प्रचारक जोन वेस्ली एक बेलुकी एउटा सुसमाचारको सभामा प्रचार गरेर तिनी फर्किँदै थिए। अँध्यारोमा फर्किँदै गर्दाखेरि जोन वेस्लीलाई झाडीबाट अचानक एकजना व्यक्ति निस्किएर रोकिनको निम्ति आग्रह गरे। जोन वेस्ली रोकिए। त्यो झाडीबाट निस्किएका व्यक्ति एकजना लुटेरा थिए र तिनले उनीसँग भएका सबै पैसा मागे। वेस्लीले आफूसँग भएका केही सिक्काहरू त्यो डाकुलाई दिए। ती डाकु आफूले पाएको त्यो सिक्काहरू लिएर अघि बढ्दै गर्दाखेरि वेस्लीले भने, कृपया पर्ख त एकचोटि। तिनी रोकिए। वेस्लीले भने, मसँग तिमीलाई दिन अझ केही कुरा पनि छ, फर्केर आऊ। तिनी फर्किएर वेस्लीतर्फ आए। वेस्लीले उनलाई रोकेर भने, मित्र, कुनै दिन तिमी अहिलेको यो जीवनशैलीबाट पछुतायौ भने र यो शैलीबाट तिमी फर्कियौ भने यो कुरा याद गर, तिमीले यो कुरा सम्झिनु, प्रभु येशू ख्रीष्टको रगतले तिम्रा सबै पापबाट शुद्ध गर्न सक्नुहुन्छ। तब त्यो डाकु त्यो अँध्यारोमा हरायो। वेस्ली आफ्नो बाटो लागे। धेरै वर्षपछि एक दिन वेस्ली अर्को एउटा ठाउँमा प्रचार गरिरहेका थिए। त्यो प्रचार गरिसकेपछि अन्त्यमा एकजना राम्ररी लुगा लगाएको व्यक्ति फर्किएर वेस्लीतर्फ आए, हात मिलाए र उनले भने, वेस्लीज्यू, तपाईँले बिर्सिनु भयो कि तपाईँलाई याद छ, धेरै वर्ष अगाडि त्यो एक रात त्यो बाटोमा झाडीबाट लुट्ने लुटेरा म नै थिएँ। अहिले म ख्रिस्टमा विश्वास गर्ने क्रिस्चियन भएको छु र आफ्नो व्यवसायमा सफल मानिस पनि भएको छु। यो सबै परमेश्वरको अनुग्रहबाट भएको हो। वेस्लीले खुसी साथ ती मानिसलाई अँगालो हाले र प्रभुलाई धन्यवाद दिए। यो घटनाले के सम्झाउँछ? ख्रिस्टको क्रुसमा त्यो शक्ति छ। एउटा लुटेरा, डाकु, व्यभिचारी, हत्यारा सबै पापीहरूलाई पश्चाताप गरेर ख्रिस्टतर्फ फर्किनेहरूलाई उहाँको क्रुसमा क्षमा छ। यही क्रुसको शक्तिले हृदयको रूपान्तरण गर्दछ र यो अगाडिको टेबल प्रभु येशू ख्रीष्टको क्रुसको यही कामद्वारा साँचो गरी हृदय परिवर्तन भएका क्रिस्चियनहरूको निम्ति हो। शक्तिशाली ब्याप्टिस्ट चर्चमा हामी हरेक अङ्ग्रेजी महिनाको पहिलो शनिबार एकसाथ भेला हुँदै गर्दाखेरि प्रभु भोजमा सहभागी हुन्छौँ।